फागुन 21 गतेको चुनावको मेन्डेट प्राप्त गरेर बालेन शाहले चैत 13 गते नेपालका प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण लिने भएका छन्। शुक्रबार मध्याह्न 12 बजेर 34 मिनेटमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने साइत तय गरिएको बताइएको छ। कस्तो साइत हेरेर बालेन प्रधानमन्त्री बन्दैछन्? सायद अब नेपालका सबै घटनाहरू साइत हेरेरै गरिनेछ। इतिहासमा हामीले साइतयुक्त समयहरू धेरै ठाउँमा हेऱ्यौँ। त्यही साइतको कुराले जातीय विभेद लिएर आइयो, त्यही साइतकै विषयवस्तुले लक्षण र अलक्षणको कुराहरू बताइयो, त्यही साइतकै विषयवस्तुहरूको उठान गरेर दलितमाथि आज पनि उत्पीडन थोपरिराखेको छ। हिँड्दाको समयमा दलितले हेर्दैदाखेरि कुसाइत हुन्छ भनेर समाजलाई विभेदमा थुपरेर हजारौँ वर्ष राखिराखेको त्यो साइतको समय जुन छ, आज आइपुग्दा 21औँ शताब्दीमा आइपुग्दा पनि थुपरिन खोजिराखेको छ। कस्तो साइत जुराइँदैछ नेपालमा प्रधानमन्त्री बालेन, जो 21औँ शताब्दीको परिवर्तनको समाको रूपमा स्थापित गर्न खोजिरहेका नेपाली जनताले आज आइपुग्दा संस्थागत रूपमा साइत मार्फतबाट विभेदको जरा गाड्नका निम्ति भूमिका खेलिरहेको देखिन्छ।